स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईँलाई लिएर आइसकेको छु एउटा नयाँ भ्याकेन्सिजको भिडियो हैन। यहाँ देख्न सक्नुहुन्छ साथीहरूले चाहिँ राष्ट्रिय वाणिज्य बैंक लिमिटेडबाट खुल्ला विज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना चाहिँ प्रकाशन भइसकेको छ साथीहरू। अब यो चाहिँ नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत प्राप्त संस्था रहेको छ हैन, जो चाहिँ राष्ट्रिय वाणिज्य बैंक भनेर रहेको छ। तपाईँको आफ्नै बैंक भन्ने यिनीहरूको बैंकको ट्यागलाइन रहेको छ साथीहरू। र यहाँ चाहिँ विभिन्न कुराहरू लेखिएको छ। अब यो सबै कुराहरू पढ्दै गर्दाखेरि भिडियोजहरू लामो हुन्छ हैन। र चाहिँ हामीले बुझ्नुपर्ने कुरा पनि छ, मेन मेन कुराहरू भन्छ। अब चाहिँ यो लोकसेवाबाट लिने इक्जाम हो हैन। यसमा चाहिँ अब हामीले अनलाइन चाहिँ फर्म 2082 11 महिना 1 गतेदेखि खुल्ला गरिएको र दरखास्त अनलाइन चाहिँ सबै विवरणहरू, डकुमेन्टहरू हामीले चाहिँ नागरिकताहरूदेखि लिएर दस्तखतदेखि लिएर हैन, आफ्नो सिग्नेचर, ट्रान्सक्रिप्ट अनि प्रमाणपत्र हैन, अनि त्यसपछि लोकसेवा आयोगले लिएको सञ्चालित पूर्व योग्यता परीक्षा पास गरेको प्रमाणपत्र हैन, अनि नेपालबाट या बाहेकबाट पढेर आएको छ भने त्यसको चाहिँ इक्विभ्यालेन्ट चाहिँ त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको पासपोर्ट साइजको फोटोजहरू स्क्यान गरी अट्याच गरेर अनलाइनमा हाल्नुपर्ने छ भनेर चाहिँ भनिएको छ। ओके, र यसमा चाहिँ जो चाहिँ हामीले पैसा पनि बुझाउनुपर्छ, जसलाई चाहिँ राजस्व भनिन्छ, त्यो पनि चाहिँ हामीले नमस्ते पे वा कनेक्ट आइपिएस वा ई सेवा या खल्ती अनुसारबाट हामीले एप्लाई गर्न सक्छौँ भनेर भनेको छ है। र यहाँ चाहिँ खोलेको छ विभिन्न तहहरूमा, जस्तो कि यहाँ चाहिँ तह 4 सहायक प्रशासन भनेर रहेको छ। यसमा चाहिँ अब कोशी प्रदेश अन्तर्गतबाट 10 जना खोलेको छ, जसमा चाहिँ 5 जना खुल्ला, अनि त्यसपछि 2 जना चाहिँ महिला, 1 जना आदिवासी, 1 जना मधेसी, 1 जना पिछडिएको गरेर खोलेको छ हैन। त्यसै गरी मधेस प्रदेशबाट चाहिँ 15 जना खोलेको छ भने जसमा चाहिँ 9 जना खुल्ला, 2 जना महिला, 2 जना आदिवासी, 1 जना मधेसी, 1 जना दलित भनेर खोलेको छ। त्यसै गरी बागमती प्रदेशमा 8 जना, 4 जना खुल्ला, 1 जना महिला, 1 जना आदिवासी, 1 जना दलित, 1 जना अपाङ्ग। त्यसै गरी गण्डकीबाट खोलेको छ 5 जना खुल्लामा, 5 जना जम्मा र खुल्लामा 3 जना, 1 जना आदिवासी र 1 जना पिछडिएको। त्यसै गरी लुम्बिनी प्रदेशमा खोलेको छ 6 जना, जसमा चाहिँ 4 जना खुल्ला छ, 1 जना महिला, 1 जना आदिवासी। त्यसै गरी कर्णाली प्रदेशमा खोलेको छ 2 जना खुल्ला, 1 जना, 1 जना महिला। त्यसै गरी सुदूरपश्चिममा पनि खोलेको छ 2 जना र जसमा चाहिँ दुईटैजना चाहिँ खुल्लाबाट रहेको छ। त्यसपछि फेरि अर्को रहेको छ सहायक नगदतिर प्रशासन हैन, जो चाहिँ क्यास काउन्टरमा बस्नुहुन्छ। त्यसमा चाहिँ कोशी प्रदेशमा 2 जना, 1 जना खुल्ला, 1 जना मधेसी भनेर। त्यसपछि मधेस प्रदेशमा खोलेको छ 2 जना, जसमा चाहिँ 1 जना महिला, 2 जना खुल्ला, 1 जना मधेसी। त्यसै गरी बागमतीमा खोलेको छ 2 जना, दुइटै खुल्लाबाट। त्यसपछि गण्डकीमा 2 जना खोलेको छ, दुइटै खुल्लाबाट। त्यसपछि लुम्बिनीमा 3 जना खोलेको छ, 2 जना खुल्ला, 1 जना महिलाबाट। त्यसै गरी कर्णालीमा खोलेको छ 1 जना, जो चाहिँ अपाङ्ग 1 जना भनेर खोलेको छ। त्यसै गरी सुदूरपश्चिममा खोलेको छ 1 जना र त्यो पनि खुल्लाबाट नै हैन, यसरी खोलेको छ। र यसमा चाहिँ हामीले डकुमेन्टहरू के के कति क्लास पास गरेको भन्दाखेरि 10 क्लासमा 2 जोडेर 12 क्लास पास गरेको हुनुपर्नेछ। अनि त्यसपछि लोकसेवा आयोगबाट 2082 7 महिना 15 गते सञ्चालित पूर्व योग्यता परीक्षण उत्तीर्ण गरेको हुनुपर्यो हैन। त्यसपछि अब अन्य कुराहरू चाहिँ अनलाइनमा चाहिँ नछुटाएर सबै भर्नु पर्यो भनेको छ। अनि आदिवासी जनजातिको हकमा नेपाल आदिवासीबाट जो प्रमाणपत्र दिन्छन् त्यो हैन, जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य स्क्यान गरी अट्याच गर्नुपर्ने। मधेसीको हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचीकृत प्रत्येक गरी तोकिएको यो आफ्नो आफ्नो डकुमेन्टहरू चाहिँ सम्बन्धित ठाउँबाट जहाँबाट लिनुपर्छ त्यो लिनुपर्ने रहेछ भन्ने हामीले बुझ्नुपर्छ हैन। अनि तलब सुविधा बैंकको नियमअनुसार भनेको छ। उमेर हकबन्दी चाहिँ 18देखि 35 वर्ष पुरुषको हकमा र महिलाको हकमा 40 वर्ष हुन्छ र महिला सँगसँगै अपाङ्गको हकमा पनि 40 वर्ष रहेको हुन्छ भनेर भनेको छ। त्यसपछि अब यसमा चाहिँ लिखित परीक्षाको प्रथम राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक र कृषि विकास बैंकको एकीकृत परीक्षा प्रणाली अनुसार एउटै हुनेछ भनेको छ। प्रथम जो चाहिँ परीक्षा हुन्छ त्यो चाहिँ तिनैवटाको सँगै हुनेछ भनेर चाहिँ भनेको छ। अरू सबै यस्तै यस्तै कुराहरू छ साथीहरू हैन। अनलाइन सम्बन्धीको कुराहरू अघि नै भनिसकेका छौँ। ओके, त जो जो चाहिँ तयारी गरिरहनु भएको छ, जो तयारी गर्ने सोचमा हुनुहुन्छ, जसले चाहिँ 12 क्लास मात्रै पास गरेको छ भने पनि उसले वाणिज्य ब्याङ्कमा जागिर खान पाउँछ भन्ने कुराहरू चाहिँ स्पष्ट भएर अगाडि बढ्नुपर्छ भन्ने आजको हाम्रो यो भिडियोको सन्देश रहेको छ। Okay, bye bye, see you next video.